म छोडिन्या बैरीको कहिल्यै परछाइ जान पडो, म छोडिन्या बैरीको।
म त छोड्दै छोड्दिनँ।
घङ्गारू घङ्गारू राउँदा छौ नि तमी।
रावण क्यान निराउँदा हो।
घङ्गारूका काँडा कति तिखिला हुँदा, डेबराका काँडा थाहा छ नि तमी किन? तिर्खुलाका काँडा त थाहा होला नि।
थकाइ थकाइ।
कति बजे कति बजे।
अब डोटीका पनि छोरा टाउन अछामकै छोरा लिने उनको पनि धोको होला।
आए
आज अछामकी छोरा ल्याइन आएको छन्। नाटक जन्माने
तम्री गली गली छ बिचरा। म के नाटो भन्दा यति निकेरी बोले खुबै हाँसो लाउँदा ठहरे तम त।
हामी पनि डरी हान्नुपर्छ आज बिच्चा बिच्चामा। हामी पनि थर्काउनुलाई सकेको छ।
हुँदैन। एउटा गीत गाएँ भने जीवनमा मलाई सब चिज पुग्छ होला जस्तो लाग्यो कि त्यतिखेर होइन। फर्स्ट गीत गाएँ, ओहो मभन्दा ठुलो त कोही भएन अब भन्ने लाग्यो, सब चिज पुग्यो जस्तो लाग्यो। यदि यो इन्टरभ्यू हेर्नुभयो भने तपाईँलाई धेरै मिस गरेको छु मैले।
राम त राया तर निकै राया अलि अलि राया।
नाप नाप अब चाहिँ सञ्चारकर्मीले खोज्नु पर्यो। त्यो दिन चाहिँ म खोज्थेँ होइन।
के रानी दैलेको पुगेछन्, दैलेको कि रानी।
ए बिचरा दैलेख रानी नाम मात्रै हो गीतको होइन।
के छ त नजिक नजिक पर्दछ दैलेख।
अनि एकदम सिमाना छ हाम्रो दैलेख त, हाम्रो सिमाना इष्टमित्र धेरै चल्ने ठाउँ हो नि फेरि दैलेख। सुदूरपश्चिमका अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, तपाईँहरूले पनि हामीहरूलाई सजेसन दिनु, भाइहरू बहिनीहरू यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ यो गर्दाखेरि हाम्रो संस्कृति संस्कार हाम्रो सुदूरपश्चिमको देउडा चाहिँ हिनामिना हुन्छ, मिचिन जान्छ। त्यसैले चाहिँ हामीले यसरी चल्नु पर्यो भनेर चाहिँ उहाँहरूले पनि हामीलाई सजेसन दिनु पर्यो, सुझाव सल्लाह दिनु पर्यो, त्यहाँको सरकारले पनि दिनु पर्यो, त्यहाँको स्थानीयहरूले पनि दिनु, सबैजनाले सबैजनाको अहम भूमिका चाहिँ हामी।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.
तुम्हें दलाछ कार्यक्रम तम्री सौंराईमा यो चतुर्या सदाबार आज पनि आइसकेको छ। ओहो कुडाइकन गर अन्त आज खुबै निकी मान्छे ल्याइकिन आएको छ। तिमीले सुने होला उनका गीत, कति कतिपयले हिरोनी पनि भन्न छन्, फिल्म खेलेका छन् कि खेलेका छैनन् उनलाई थाहा होला। नाम हो उनको निरुता। अन्त निरुता सिंह सम्झेला फेरि होइन त निरुता खत्री हो। उनलाई ल्याइदिन आएको छु। देउडा गायिका हुनुहुन्छ। कार्यक्रम तम्री सौंराईमा स्वागत छ तिमीलाई।
धन्यवाद हजुर, धन्यवाद।
निकै छौ
हाय, खुब निका अनौठा,
एकदम टुकटुकानी।
खुब निका।
यो अनौठा भन्दाखेरि अनौठा भने क्या मलाई अनौठै माने हो?
तमलाई पनि अनौठै छौ, खुब राम्रा।
ओहो धेरै दिनपछि आएको छु, आज उदम पारेर जाने हो। अन्त होइन निरुताजीको हाल खबर क्या कसो छ आज भोलि?
मेरो हाल खबर सबै निकै छ ल। तम कसा छौ? आज त खुब राम्रा देखेका छौ, बिहान देखेका छौ।
धागा टोपी ढल्काइकिन आएको छु, आज केही न केही हुनेवाला छ।
हाय हाय।
अन्त ओहो जीवन कसरी चल्दैछ?
जीवन कसरी चल्दैछ भन्दा पनि अब जीवन त्यही त हो, जहिले उकाली ओह्राली, जीवन कहिले घाम छाया होइन, कहिले बर्सात, कहिले आँसु, कहिले रोदन, चलिरहेछ जीवन।
पुरै कडा पो आयो साहित्य। अलिकति साहित्यकोमा पनि बढी कलम चलाउनुहुन्छ
छैन, कलम चलाउँदैन, कहिलेकाहीँ अरूले भनेको कुरा चाहिँ बुझ्छु होइन, त्यो टिप्छु, त्यही गाउन मन लाग्छ।
कि मनका भावनाहरू चलाउनुहुन्छ कहिले काहीँ?
छैन छैन, मनका भावना पनि चलाएको छ।
मान्छे एउटा मैले सुनेको थिएँ, मान्छे प्रेममा पागल भएपछि मान्छे कवि बन्छ भने होइन काहीँ मैले पागल भने पागल होइन क्या हो, प्रेममा ट्रेजेडी पढेपछि दुःख पाएपछि मान्छे कवि बन्छ, साहित्यकार बन्छ भन्यो। तम चाहिँ पढाएको छौ कि छैन?
नै छैन छैन छैन, पढाए भए त काहीँ तमसँग यसरी कुराकानी गर्दा होला।
छैन। कठै कुन्टाउनी बसी रुइजान भन्न खोजे हौ।
हो, कुन्टाउनी बसीबाट रुन।
हो कठै यति निकै मान्छे, यति राम्रै मान्छे जुन रुया
त्यहाँदेखि तम्रो चित्त दुख्यो कि?
छैन। मेरो चित्त मन बुझाइरहेको छु मैले। अब मैले सुनेको नव प्रतिभा भन्दा पनि धेरै गीत तम्रा पछिल्लो समयमा दर्शकले रुचाउँदै आएका, अहिलेको नयाँ पिँढीमा एक पाइलो जीवनको यात्रामा यो देउडा क्षेत्रमा एक पाइलो टेक्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
तिमीलाई शुभकामना छ।
धन्यवाद, झिक्कै धन्यवाद, झिक्कै मैथै धन्यवाद।
अब मेरो घर त पर गाउँ पर्यो हेर, दसैँ आउनु लाग्छ नजिक, खसी बोका घर काटे आउन एक बोरी धनियाँ पात चाहिँ म पठाइदिनु।
लसुनको पात लेखा पठाइदिउँला, क्याइ धन्यवाद मात्रै माग्दा लाग्छ त।
हो ठिकै छ,
है, खुर्सानीको ढोरो पनि पठाइदिउँला।
हुन्छ हुन्छ। धेरैलाई चासो होला, धेरैले थाहा पाए पनि होलान्, धेरैले थाहा नपाएका होलान्। आज हामी विशेष गरी सुदूरपश्चिमको अलिकति देउडा क्षेत्रको बारेमा, अलिकति देउडा गायिकाहरूसँग अलिकति यो कार्यक्रम तम्री सौराईमा अलिकति हामीले भलाकुसारी गर्ने गरेका छौँ। कतिपय पूर्वका दर्शक हेर्दै हुनुहुन्छ, नेपालका दर्शक हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेशमा रहेका दर्शक भी हेर्दै हुनुहुन्छ। अलिकति यसले पश्चिम पश्चिमका मात्र कलाकार बोलाउँछ भनी माने होला। अब हामी केही समयपछि पूर्वका कलाकार, देशभरिका कलाकार, देशभरिको भाषा संस्कृतिको बारेमा केही कुराकानी गर्नेछौँ। तर पहिला सुरुवाती भाषामा अलिकति पश्चिमको लवज, पश्चिमको सांस्कृतिक कला झल्किने पश्चिमका कलाकार स्रष्टा सर्जकलाई कार्यक्रम तम्री सौराईमा ल्याउने गरेका छौँ। आज त्यसै क्रममा हामीसँग निरुता खत्रीजी हुनुहुन्छ। पछिल्लो समयमा देउडा क्षेत्रमा आफ्ना गीतहरू गुनगुनाएर दर्शकको मन जित्न सफल हुँदै हुनुहुन्छ।
हजुर,
वास्तवमा निरुताजीको घर पछि मैले भनिसकेँ, कै ठाउँ पढ्यो, कै ठाउँकी चेली हुन्, कहाँ जन्मेकी हुन्, यी जब चासो हुन्छ त्यो
हेर्नै लाज लाग्छ, लाज छैन यो के हो?
बोल्न पढेन। अन्त यहाँ कुरा यसै हुनु नि। ओहो
नमस्कार सबैलाई पुनः पनि यो युट्युब च्यानलको
कार्यक्रम तम्री सौराई,
कार्यक्रम तौरी सौराई, तम्री सौराई
आज तम्री सौराई लागेकी छ मैलाई।
बग बग बाबु बन्द गर। मेरो घर चाहिँ सुदूरपश्चिम अछाम हो। अहिले चाहिँ बसी बसाइ यतै छ।
अछामा कि चेली
हाय, खुबै राम्रै।
त्यो डोटीका मान्छे भन्दा चाहिँ यो अछामी हरामी हुन्छन् पर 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 अछामी पटाले पनि गएको थियो।
होइन होइन,
यो अछामीबाट अब डोटीकी छोराटी ल्याइजानु भयो, अब डोटीका पनि छोरा टाउन्न, अछामकी छोराटी लिने उनको पनि धोको होला।
हाय हाय।
आज अछामकी छोराटी ल्याइन आएको छन्। कतिपय डोटीका साथीभाइ, डोटीका दाजुभाइ, डोटीका छोराटीले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ डोटीका मान्छेलाई?
म के भन्न चाहन्छु भने म जन्म मेरो अछाम हो होइन।
हजुर।
अछाममा मैले धेरै भनौँ न मिडियामा पनि काम गरेँ। त्यस पछाडि चाहिँ डोटी आएँ। डोटी आएर मैले एक वर्ष रेडियो डोटीमा काम गरेको थिएँ होइन। अछामको भन्दा धेरै मलाई डोटेलीहरूले चिन्छन् निरुता खत्री भनेर। प्रायः जसो मलाई सबैजनाले के भन्छन् भने निरुता चाहिँ अछामको होइन, यसको घर चाहिँ डोटी हो भनेर भन्छन् कि धेरैजनाले मलाई डोटीको हो भनेर चाहिँ बोलाउँछन्। त्यसैले चाहिँ डोटेली जति पनि दर्शक श्रोता हुनुहुन्छ सबैजनालाई धन्यवाद छ। तपाईँहरूको त्यो रेडियोदेखिको अहिलेसम्म चाहिँ माया निरन्तरता छ, अझै पनि नछुटाउनु होला।
मान्छे निकै खुबै निका, अनि माया त गरिहाल्छन् सबैले, माया छुटाउने कुरै भएन। अब अछाममा जन्मिनु भयो, यहाँको बाल्यकाल अछाममै बित्यो कि त्योभन्दा बाहिर
हजुर, अछाममै बित्यो एकदमै। घाँस दाउरा लेक बेसी वनपात स्याउला गोठालो, ए साह्रो घाँस काट्ने
घाँस काट्नु भयो? यो गोठाला कुरा सुन्दाखेरि एक कुरा मलाई याद आयो।
भनिहाल्नु
मान्छे पहाडका मान्छे अलिकति गोठाला जाँदाखेरि बढी कति गीतहरू गुन्जाउने चलन छ।
छ छ छ।
किन भन्दाखेरि घर अलिकति गाली दिन्छन्, यताउता हुन्छ देखिन, घर धमिलो।
एकान्तमा गएर गाउने जङ्गलमा, ठिक ठिक।
मनमा जस्तो पिर दुःख व्यथा भए पनि जङ्गल गयो, गोठाला गयो, ए रन्कायो, पुरा जङ्गलै रन्किन्छ।
रन्कायो।
ठाडी भएका त्यसै गाइन्छन्, देउडा गीत त्यसै गाइन्छन्, अरू आफूलाई मनपर्ने गीतहरू पनि त्यसै गाइन्छन्।
एकदम एकदम।
तिमीले चाहिँ अहिले देउडा गायिका भनेर आफूलाई चिनाउँदै हुनुहुन्छ है।
साङ्गीतिक यात्रा हजुरको त्यहीँबाट सुरु भएको हो कि या पछि आएर सुरु भयो?
साङ्गीतिक यात्रा मेरो त्यहीँबाट सुरु भयो, अछामबाट नै होइन। किनभने म पहिलादेखि नै गीत सङ्गीतलाई धेरै मन पराउने मान्छे हो। गाइरहने गुनगुनाइरहने, स्कुलमा जहिले पनि प्रथम हुने होइन। उतिखेर अहिले जस्तो नगरपालिका गाउँपालिका थिएन, स्रोत केन्द्र हुन्थ्यो नि त। अब त्यो स्तरीय कार्यक्रम भयो भने जहिले म निरुता चाहिँ फर्स्ट आउने क्या।
कहिले मान्छे कन्फ्युज भएका छन्? निरुता भन्दाखेरि त्यो फिल्ममा हेरे कि निरुता?
हो होइन, किनभने निरुता दिदीको म बेस्ट एकदम ठुलो फ्यान हो होइन। निरुता दिदी मलाई धेरै मनपर्छ किनभने, तर त्यो निरुता सिंह होइन, निरुता खत्री हो।
खत्री हो, खत्री मान्छे खतरा छन्।
त्यति खतरा चाहिँ होइन फेरि।
अब यहाँले भन्नुभयो अब यो साङ्गीतिक क्षेत्रमा त त्यसरी लाग्नुभयो, त्यसै गरी रेडियोमा पनि काम गर्नुभयो।
एकदम एकदम
यो कस्तो हुँदो रहेछ यो साङ्गीतिक क्षेत्रको यात्रा र यो सञ्चारकर्मी क्षेत्रतिर सञ्चारमा लाग्दाखेरिको यात्रा दुइटालाई जोड्दाखेरि हुन त दुइटै एक सिक्काका दुईटा पाटा हुन् पनि भन्ने गरेका छन् साथीहरूले, तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ?
एकदम हो। मलाई पनि त्यही लाग्यो, किनभने यदि म मिडियामा रेडियोमा त्यतिखेर काम गर्थेन भने चाहिँ म कलाकारिता क्षेत्रमा पनि आउँथेन होला होइन। अरूको गीत बजाइरहँदाखेरि हो मैले पनि गाउन सक्थेँ कि प्रयास गर्दा गर्दै अनि त्यसपछि फर्स्ट गीत गाएँ, एउटा गीत गाएँ भने जीवनमा मलाई सब चिज पुग्छ होला जस्तो लाग्यो कि त्यतिखेर होइन। फर्स्ट गीत गाएँ, ओहो मभन्दा ठुलो त कोही छ भएन अब भन्ने लाग्यो, सब चिज पुग्यो जस्तो लाग्यो मलाई त्यतिखेर। यसको यो साङ्गीतिक यात्राको बेस भनेको मेरो चाहिँ मिडिया हो, रेडियो हो। यदि रेडियोमा मैले यसरी बोल्न सक्थेन होइन, अरूका गीतहरू सुन्थेन, गाउँथेन, गाउँमा त यस्तो हुन्थेन होला, थिएन नि त त्यतिखेर। अहिले त रेडियो मात्र छ भने चाहिँ कहाँ युट्युब, कहाँ चाहिँ इन्टरनेट हुन्थ्यो त्यतिखेर होइन। त्यसैले चाहिँ मलाई लाग्छ म हिजो गरेर आएको काम हो र मेरो बेस, यसको बेस भनेकै नै मिडिया हो। त्यसैले चाहिँ म एकदम मिस गर्छु। मलाई लाग्छ मेरो लागि दुइटै उसकै।
अब यो जवाब सुन्दाखेरि मैले अब भन्नुपर्ने त जरुरी छैन होइन।
हाँसेर
अन्त यो तिमीले भने अघि मैले एउटा जब एउटा फर्स्ट गीत गाएँ अनि मलाई लाग्यो अरू गीत मैले गाउनु पर्दैन, किनकि पहिलो गीत गाउँदाखेरि नै सबै कुरा पाए जस्तो लाग्यो।
हजुर त्यस्तो लाग्यो
कतिपय हाम्रा नवप्रतिभाहरूलाई पनि त्यस्तै अनुभव हुन्छ, किनकि कहिले गीत नगाएको बानी, अब गीत त स्टेजमा गाइन्थ्यो, गाउँघरमा मेलापातमा गाइन्थ्यो होला, तर गीत रेकर्डिङ गर्दाखेरिको अनुभव पनि बेग्लै हुन्छ है।
एकदम एकदमै कति आनन्द लाग्छ त्यतिखेर।
कस्तो आनन्द आयो। यहाँको त पहिलो गीत सुन्छौँ अब हामी दर्शकबिनको लागि, किनकि जुन गीत तिमीले पहिलो गीत रेकर्ड गरे, पहिलो अनुभव, त्यो नयाँ नयाँ अनुभव, नयाँ नयाँ एक्सपिरियन्स, नयाँ त्यो खुसीको माहौल, नयाँ नयाँ क्षण, त्यति बेलाको त समय त गीत जस्तो सुकै भए पनि तर उत्साह, खुसी, हर्ष त बेग्लै हुन्छ।
पहिलो गीत एकदम एकदम एकदम। मेरो पहिलो गीत रहेको थियो माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म। झ्याउरे गीत हो मेरो फर्स्ट है, फेरि सुदूरपश्चिमको मान्छे भए पनि भन्ने रे क्या, झ्याउरे गीत हो। अनि टङ्क तिमिल्सिना दाई अनि मेरो आवाज, अनि त्यसै गरेर मलाई गीत गाउनुपर्छ बहिनी भनेर चाहिँ प्रेस गर्ने र मेरो रेडियोको जुन मैले म्युजिक अन्ताक्षरी लाइभ दोहोरी कार्यक्रमहरू चलाउँथेँ क्या, फोनिङ दोहोरी, अनि यो गाउन
हामी पनि दोहोरी हान्नुपर्छ आज बिच बिचमा, हामी पनि थर्काउनुलाई सकेको जवाब।
हुँदैन। त्यो दाइले चाहिँ मेरो रेडियोको त्यो कार्यक्रमहरू सुनेर, मेरो त्यो रेडियोको आवाज सुनेर बहिनी तिमीले चाहिँ गीत गाउनुपर्छ, राम्रो गाउन सक्छ भनेर चाहिँ मलाई प्रेरणा हौसला दिनुहुन्थ्यो। उहाँको नै शब्द रहेको छ। डन्डीराज जोशी दाई आदरणीय, तपाईँ जहाँ हुनुहुन्छ दाई सम्झिन चाहन्छु। धेरै भयो तपाईँसँग कन्ट्याक्ट नभएको पनि 1-1.5 वर्ष भयो होइन, बिर्सेको छैन है तर भनेर के
अनि एक डेढ वर्ष कन्ट्याक्ट नहुँदाखेरि त मान्छे बिर्छ कि भन्ने त मनमा शङ्का त उत्पत्ति हुन्छ नि।
शङ्का गर्नुभएको होला, तर दाइ मैले बिर्सेको छैन। यो यदि यो इन्टरभ्यू हेर्नुभयो भने तपाईँलाई धेरै मिस गरेको छु मैले होइन। अब यो गीत थोरै सुनाउन चाहन्छु, हुँदो?
हुँ भने क्या गीतै सुन्नलाई बसिरहेको छु। अन्त हुँ त
ल थोरै सुनाउँछु है। माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, फोनमा कुरा भइरहने जहिले नि, ज्यान छ टाढा हुन्न भेट कहिले नि। माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म, माया सल्यानमा बस्ने अछाममा कस्तो माया बस्यो नि अचम्म। यो गीत मेरो फर्स्टचोटि हो।
निकै नै राम्रो। कस्तो माया बस्यो नि अचम्म। मायाको कुराकानी पनि जोडौँ।
जोडौँ
माया भन्ने चिज अचम्मै हुँदो रहेछ देखि।
क्या हजुर, मलाई लागेको नै
संसारका 90% मान्छेलाई यो रोग लाग्दछ, झुट बोल्न पाइँदैन, हामी सबैलाई थाहा छ।
तर मलाई लागेको
यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ, कतिपय दर्शकबिनले भन्नुहुन्छ, यो कलाकार मान्छे धेरै मान्छे सबै कुरा भन्ना छन्, यो माया प्रेमको कुरा मात्रै किन लुकाउँछन् भन्ने पनि जिज्ञासा हुन्छ।
ओ बा होइन, हुन्छ हुन्छ, तर म चाहिँ त्यस्तो होइन, किनभने मसँग जे जे छ जस्तो छ म भन्छु, किनभने मैले माया गरेको छैन होइन। भनौँ न अहिले देखदेखि छ बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्दा त मेरो बोयफ्रेन्ड होस्, ऊ चाहिँ मेरो बोयफ्रेन्ड, उदाहरण तपाईँ वास्तविक बोयफ्रेन्ड होइन है, उदाहरण
यदि मान्छे आयो भने हुन्छ क्या। I'm ready.
वास्तविक होइन, उदाहरण होइन,
वास्तविक बनाउँदा पनि फरक पर्दैन।
उदाहरण, अरे बा उदाहरण होइन।
हुन्छ हुन्छ।
यदि तपाईँ र म छौँ साथी साथी होइन, अहिलेको लागि होइन, उदाहरण हो, तपाईँ मेरो बोयफ्रेन्ड, त मेरो बोयफ्रेन्ड होस् भनेर चाहिँ, जस्तै तपाईँले म त मेरो गर्लफ्रेन्ड होस् भनेर चाहिँ यस्तो मेरो अहिलेसम्म भएको छैन होइन। अब भएछ भने यो मिडिया मार्फत म त प्रत्यक्ष खोल्नेवाला छु, किनभने किन लुकाउनु हो किन भन्नुहोस्।
म यहाँ आउँछु सार्वजनिक, हामी प्रेस मिटिङ गरौँ। त्यही गर्दाखेरि तिम्रो चिन्ता छैन भने प्रेस मिटै हुनेवालो छ।
ल ल हजुर, उधो
पहिलोचोटि इतिहासको पानामा नाम लेखिनु परेन। अनि
लेखिनु पर्यो त मान्छेले हरेक ठाउँ ठाउँबाट हरेक मान्छेले स्तरबाट चाहिँ होइन आफ्नो नाम इतिहासमा लेखाउनु खोज्छ। म पनि त्यो चाहन्छु कि भयो भने अल्छी छ।
अब यो त भयो हाम्रो रमाइलो कुरा, रमाइलो पाटो।
रमाइलो कुरानी भयो।
त्यो अछामदेखिको काठमाडौँसम्मको यात्रा, साङ्गीतिक यात्रा कसरी सुरु भयो? यहाँ आउँदाखेरि त्यहाँको छेड, यहाँ पुगेर यहाँ पुग्दाखेरिको अनुभव कस्तो भयो?
अछाममा रहँदाखेरि अब मैले प्लस टूसम्म अछाममै गरेँ होइन, मगलसेन बसेँ, मगलसेन प्लस टू पढ्दाखेरि नै मैले रेडियोमा काम गरेँ। रेडियोमा काम गरेर धेरै कुरा सिकेँ होइन। अनि त्यस पछाडि
धेरै भन्दाखेरि क्या क्या सिक्या त?
क्या सिकेँ रेडियोमा काम गर्दाखेरि, सुन, बोल्न सिकेँ, नाच्न सिकेँ, गाउन सिकेँ, मजाले रेडियोमा पनि नाचिन्छ, किन नाचिँदैन भन होइन।
रेडियोमा नचाउँछन् भने।
किनभने यदि त्यो साङ्गीतिक माहौल हुन्थेन भने एक्लै नाच्ने कुरा त हुँदैन नि, जहाँ चाहिँ रेडियोमा त्यो पनि हुन्छ ए तालमा बिच बिचमा।
म्युजिकको तालमा नाच्या।
अनि त्यस पछाडि चाहिँ बोल्न सिकेँ, साङ्गीतिक यात्रा भयो मेरो, थुप्रो थुप्रो चिजहरू चाहिँ मैले सिक्न पाएँ। त्योभन्दा पहिला चाहिँ अब जतिखेर म मिडियामा थिएन त्योभन्दा पहिला चाहिँ म खेलाडी हो होइन। म चाहिँ भलिबल
खेलाडी, अब डर लाग्यो मलाई। खेलाडी खेलाडी क्या खेलाडी हौ?
म कबड्डी, भलिबल, दौड त्यता
ठिक छ, अब ढुक्क काहीँ बक्सिङ खेलाडी वा त
होइन होइन, त्यो खेलाडी चाहिँ होइन।
ऊ बाबु ज्यान बच्यायो।
तपाईँलाई मैले यसो छोएको त छैन, कसरी ज्यानको कुरा गर्नु
अब काहीँ खेलाडी भइसकेमा त अब यहाँ अघि प्रेस मिट गर्ने भनिसक्यो, काहीँ रेस्लिङ गरेपछि बर्बाद हुन्छ।
कति हाँस्नु। अनि त्यस पछाडि रेडियोमा काम गरेँ, त्यस पछाडि डोटी आएँ होइन, डोटी आएर एक वर्ष मैले त्यहाँ काम गरेँ। मैले रेडियोमा काम गरिरहँदाखेरि 4-5वटा दोहोरी गीतहरू चाहिँ मैले निकालिसकेको थिएँ। देउडा मैले त्यतिखेर निकालेको थिएन, देउडा फर्स्टचोटि मैले काठमाडौँ आएर चाहिँ निकालेँ।
तमले दोहोरी पनि गायो,
मैले त सुरुवात मैले लगभग 8-10वटा दोहोरी गाइसके पछाडि मात्र मैले देउडा पछिबाट सुन्नु।
हामी एकछिनपछि सुन्नेछौँ। जाओस् जाओस्।
त्यसपछि चाहिँ म काठमाडौँ आएँ, तिजको गीत गर्नको लागि काठमाडौँ आएको थिएँ। अनि तिजको गीत गाएँ, तिजको गीत गाएर खुमन अधिकारी दाइ र मैले गायौँ होइन। अनि चलेन त्यति, अब खर्च गरियो भनौँ, चलेन। त्यस पछाडि चाहिँ सबैजनाले ल सुदूरपश्चिमको यो पनि गायिका रहेछ भनेर चाहिँ एकपछि एकपछि गर्दै गीत दिन थालेँ। त्यसपछि चाहिँ म गइनँ रेडियोमा, यतै बसेँ
त्यसपछि रेडियो अब गायिका, अब सञ्चारकर्मी चटक्क छोडेर गायिका बन्नुभयो, थाल्नुभयो।
एकदम। हो यो हो नि त कुरो, अहिले आएर चित्त बुझ्यो भन्ने कि अब चाहिँ सञ्चारकर्मीले खोज्नु पर्यो। त्यो दिन चाहिँ म खोज्थेँ होइन, जस्तै म इन्टरभ्यू लिनको लागि रेडियोमा चाहिँ खोज्थेँ मान्छेहरू। अहिले चाहिँ तपाईँहरूले खोज्नु एकदम खुसी छु, ह्याप्पी, योभन्दा ठुलो कुरो के हो।
तपाईँ यसरी सफलताका पाइलाहरू अगाडि बढ्दै जाउँ। अब हामी
तमले देउडा गीत पनि गाया, लौदरी गीत पनि गाया, अब कुनै एक गीत सुन्छ दर्शकको लागि। बिच बिचमा रमाइलो गर्नुपर्छ, गीत सुन्नुपर्छ।
ए बिच बिचले पनि अझै बिच बिच गर्नुपर्छ।
त
ए उल्का सङ्कट, उल्का सङ्कटहरू नै यसले
ऊ त मचायो भने अब गीत सुन्छन्।
उदुम के मचाउनु, उल्का सङ्कट, उल्का सङ्कट भने बुझे कि
यो नै बुझाएँ मैले, यो कसो
तमीलाई राय कि भन्ने हो?
रामा त राया तर निकै राया, अलि अलि राया।
नाप नाप। अब चाहिँ देउडा गीत गाउँछु किनभने सुदूरपश्चिमको मान्छे भएकाले मेरो चलेकै देउडा गीतहरू छन् कि दोहोरी गीतहरू त्यस्तो चलेकै छैनन्। त्यसले चाहिँ नापै सुनाइहाल्नु भयो हजुर।
सुनाउला हामी एक टुक्का का एक टुक्का इतना इतना।
तपाईँ सुनाइदियो बिचरा त्यो उनको छन् बोला।
ल सुरु गर।
आदरणीय दाई भुवन प्रसाद दाहाल र मेरो आवाजमा रहेको यस गीतका सर्जक र स्रष्टाहरू पनि हुन त निरुताले बिर्सदै बिर्सदै जान्छ, गुण लगाएको मान्छे नभन्नु होला। अहिले दाइहरू कन्ट्याक्टमा हुनुहुन्न, प्लिज दाइ कन्ट्याक्टमा आइदिनु होला भन्न चाहन्छु। उहाँले मलाई 4-5 महिनादेखि खोज्दै खोज्दै चाहिँ मलाई यो गीत गाउन दिनुभएको, यो गीतले चाहिँ मलाई निरुता भनेर चाहिँ अझै चिनायो होइन। चुल्ठीमा रिबनको डोरी सुदूरपश्चिमका स्वर सम्राट आदरणीय दाइ भुवन प्रसाद दाहाललाई पनि सम्झिन चाहेँ होइन, उहाँ र मेरो आवाजमा हो। यस गीतका सर्जक टेक दाई, त्यसै गरेर बिरु दाईलाई पनि सम्झिन चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ उहाँहरू परदेशमा रहेर बिचराहरूले चाहिँ लगानी गरेर हामीलाई गाउन खोजी खोजी दिएको गीत हो होइन, सम्झिन चाहन्छु। थोरै सुनाउँछु म। घाँस काट्या ऐरीको काँडो बिछो कुयालीको, घाँस काट्या ऐरीको, म छोडिन्या बैरीको कहिल्यै पर्छै जन पडो, म छोडिन्या बैरीको, म छोडिन्या बैरीको कहिल्यै पर्छै जन पडो, म छोडिन्या बैरीको।
म त छोड्दै छोड्दिनँ। अनि केमा छोड्ने त? कहाँ बिचे भने कहिले ती काँडा बिचेका दिन याद छन्? त्यसरी जङ्गल गोठालो बाख्रा चराउन जाँदाखेरि, गोरु चराउन जाँदाखेरि
मजाले कति छन् कति छन्, ए कति छन् कति छन् दाउराका काँडा घङ्गारू घङ्गारू राउँदा छौ नि तमी।
रावण क्यान निराउँदा हो।
घङ्गारूका काँडा कति तिखिला हुँदा, डेबराका काँडा थाहा छ नि तमी किन, तिर्खुलाका काँडा त थाहा होला नि।
थकाइ थकाइ।
कति बजे कति बजे जमानामा, पहिला जमाना त नभनौँ, धेरै वर्ष त भएको छैन होइन, लगभग 8-10 वर्ष अगाडि चाहिँ वन गएको जङ्गलमा ती काँडा खडाएर दाउरा ल्याएको अझै याद छ, स्मरण छ। कति बजे कति बजे हात खुट्टामा
हात खुट्टामा अझै पनि घाउ छन्।
छन् नि, मजाले घाँस दाउरा काटेको अझै पनि घाँस काटेका छन्।
ए एक हो त, एक गाउँकी छोरी, एक त्यो ठाउँकी, त्यो विकट ठाउँ, त्यो अछाम मेलापात गर्ने अहिले आएर यसरी सम्पूर्ण नेपालीको सामु चिनिनु भएको छ।
किसानका छोराछोरी पऱ्यो हजुर।
स्वदेश तथा विदेशका कार्यक्रममा पनि जानुभएको छ। अस्ति इन्डिया पनि जानुभयो,
भर्खरै कतार गएर पनि आएको।
कतार पनि जानुभयो, विदेश पनि घुमिराख्नु भएको छ। देश तथा विदेश यसरी धाइरहँदाखेरि कस्तो दर्शकबिनबाट कस्तो अपेक्षा पाउनु भएको छ सुदूरपश्चिमी जनताबाट, नेपाली जनताबाट कस्तो प्रतिक्रिया दिनुहुन्छ?
एकदमै एकदमै खुसी। हिजोका दिनहरूमा एउटा मिडियामा मात्र, रेडियोमा मात्र, एउटा भेगमा मात्र, एउटा ठाउँमा मात्र निरुता भनेर चिन्ने दर्शक श्रोता अहिले चाहिँ आफै न उहाँहरू सामु प्रत्यक्ष गएर कार्यक्रममा पर्फर्म गर्न पाउँदा एकदमै खुसी छु। धेरै माया, धेरै माया गर्नुहुन्छ। मलाई गाउनुभन्दा पनि मलाई चाहिँ बोल्नमा औ निरुताको स्वर भन्ने हिजोदेखि नै भन्नुहुन्थ्यो, रेडियोमादेखि नै होइन। अहिले पनि साह्रै चित्त बुझ्दो हजुर, सबैजनाले ओ निरुतालाई राम्रो बोल्छ भन्नुहुन्छ, किनभने आफ्नो बयान आफै गरे जस्तो चाहिँ नहोस् होइन। र धेरैजना दाइहरूले र स्मित दाइहरूले चाहिँ भन्नुहुन्छ
होइन, स्वर राम्रो छ। I like that स्वर, but
English झन् बोल त
अब यो इङ्ग्लिसको ग्रामर आफै मिलाएर बुझ्नुपर्ने हुन्छ होइन। I like your स्वर
स्वर
but something like that. You like I like you. बाँकी इङ्ग्लिस आउँदैन यस्तो, यो टुटेफुटे इङ्ग्लिस।
तम त हाँसो झिको लाउँदा ठर्रे बिचरा वे।
ए हो, होइन छैन त्यस्तो। अब
भन भन।
अब नृत्यजीलाई फ्यामिलीबाट कस्तो प्रकारको सपोर्ट छ? किनकि अलिकति दुर्गम गाउँठाउँ, अलिकति त्यो अछामको ठाउँ, यहाँ छोरीबेटीलाई त अलिकति पठाउनु पनि गाह्रो हुन्छ, किनकि हाम्रो अलिकति पश्चिमेली समाज अलिकति अशिक्षित भएको कारणले गर्दाखेरि पनि अलि महिला दिदीबहिनीलाई अलिकति छोरीबेटीलाई अलिकति चाँडै विश्वास नगर्ने, अलिकति पर ठाउँमा पढाउँदाखेरि अलिकति आनाकानी गर्ने, अलिकति गाह्रो फिल हुन्छ भन्नु त्यो चाहिँ उहाँले हामीले कतिपयले देख्न पाउँछौँ, त्यो व्यक्त गरे।
एकदमै
यहाँले चाहिँ कस्तो छ?
अवश्य पनि त्यो भोगेको पनि हो होइन। फ्यामिलीबाट त मेरो फ्यामिलीमा त त्यस्तो थिएन होइन। अब गाउँको मान्छेहरू सबै मेरो फ्यामिली जस्तो छैनन् नि त होइन। मैले रेडियोमा काम गर्दाखेरि पनि ओ फलाना तेरो छोरी बिग्री, ए फलाना तेरो बहिनी बिग्री, दुनियाँसँग फोनमा दिन्छ रेडियोमा। त्यो टाइपको मान्छे पनि छन् र थिए। तर अहिले चाहिँ त्यति साह्रो चेलीबेटीलाई अविश्वास गर्ने चाहिँ अझै कम भएको छ। म एकदमै खुसी छु मेरो फ्यामिलीभन्दा पनि मेरो समाजबाट, मेरो फ्यामिलीबाट त एकदमै सपोर्ट थियो होइन। यदि अब समाजले त्यति कुरा भनिसके पछाडि अब एउटा मान्छेले चाहिँ के गर्न सक्छ त होइन। हो रहेछ, बाउलाई चाहिँ अब मेरो बाबा चाहिँ पढे लेखेको हुनुहुन्थेन त्यति चाहिँ होइन। अनि बाबाले चाहिँ मलाई सुनाउने कि गाउँका मान्छे यसो यसो भन्न थाले, अब बिहा गर भन्ने के मलाई चाहिँ होइन।
कुरा आयो।
कुरा काट्न थालिसके। अनि रेडियोमा पनि सबजनासँग बोल्छ तैँले, अब बिहे गर छोरी भन्ने कुरा गर्नुभयो। मैले भने पर्खिनुहोस् बाबा, अझै 2 वर्ष पर्खिनुहोस्, अझै 2 वर्ष पर्खिनुहोस् भन्दा भन्दै होइन। अहिले चाहिँ अब फ्यामिलीबाट सबै फर्के सबैजना।
अहिले आउँछ कि नै दबाब
अहिले चाहिँ त्यस्तो दबाब त आउँदैन। अब मभन्दा पछाडिको अङ्कलको छोरी बहिनी अनि अङ्कलको छोरो भाइहरूले सबैजनाले बिहे गरिसके पछाडि ए हाम्रो फ्यामिलीमा सबैले बिहे गरिसक्यो तैँले पनि गर्नुपर्छ भनेर कहिलेकाहीँ भन्नुहुन्छ होइन।
बिहा गर्नुपर्छ भनेर?
तर त्यति प्रेस छैन, किनभने उहाँले चाहिँ तँलाई जस्तो मनपर्छ होइन त आफै बुझ्ने भइसक्यो। अब चाहिँ हामीले प्रेस गरेर त छैन, त्यो जमाना छैन। तैँले चाहिँ घरमा ल्याए बिहे गर भन्नुहुन्छ। दसैँ आइसक्यो भने, वैशाख लागिसक्यो भने
भनेपछि वैशाखको महिना अलिकति गाह्रै छ। किन भन्दाखेरि अब केटाहरूलाई वैशाखको महिना गर्लफ्रेन्ड जगाउन गाह्रो हुन्छ, केटीलाई आफूलाई जगाउन गाह्रो हुन्छ।
गाह्रो। यो चाहिँ ठिक भन्यो तपाईँले, यो चाहिँ राम्रो कुरा अरे। त्यस्तो हुन्छ।
अलिकति गाह्रो हुन्छ, किनकि फ्यामिलीलाई पनि दबाब हुन्छ होइन। अब हाम्रो समाजै त्यस्तै छ है।
त्यस्तो छ। र अहिले चाहिँ त्यस्तो छैन समाज। त्यहाँदेखि यहाँ आउनसम्म पनि अब मसँग भाइ बस्छ होइन, मभन्दा पछाडिको भाइ चाहिँ यहीँ पर्छ, मसँगै बस्छ। एकदम फ्यामिलीबाट केही पनि डाउट छैन अहिले त। हो उसले आफै बुझ्ने भइसक्यो, हामीले बोल्नुपर्ने कुनै बाध्यता नै छैन भन्नुहुन्छ।
कतिपय अहिले पनि गाउँघरको विकट ठाउँमा अहिले पनि अलिकति यो प्रविधि अलिकति बढी भएको पाइन्छ है। अब यही इन्टरभ्यू मार्फत अब आउने नवप्रतिभालाई, अब आउने जुन हाम्रा गाउँठाउँका देश तथा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीका या अब अरू प्रतिभाहरू जस्तोसुकै प्रतिभालाई पनि यसरी अगाडि आउन, यसरी अगाडि बढ्न फ्यामिलीबाट कस्तो सपोर्ट, समाजबाट कस्तो सपोर्ट आउनु पर्छ भनेर कस्तो प्रकारको सल्लाह सुझाव दिनुहुन्छ?
अब मैले भनिहालेँ होइन, एकदमै सबै मेरो फ्यामिली जस्तो पनि नहोलान् होइन, सबै जस्तो मेरो फ्यामिली पनि नहोला। त्यसैले चाहिँ तपाईँको फ्यामिलीबाट कति सपोर्ट छ, तपाईँको समाजको कुरा छोड्नु, आफ्नो फ्यामिली भयो भने चाहिँ एउटा घरको मान्छेले आफ्नो व्यक्तिगत बाउआमा दाइ भाइ कसैले सपोर्ट गर्यो भने त्यो समाजको पिछा गर्नुपर्ने नै कुरा छैन होइन। कुनै कुरा सामाजिक पनि हुन्छ, त्यो कुरा मान्नुपर्ने जरुरी हुन्छ। तर चाहिँ सबभन्दा पहिला चाहिँ फ्यामिलीको सपोर्ट हुनुपर्छ। त्यस पछाडि चाहिँ यो क्षेत्रमा आउनलाई एउटा गीत गाएर हिरो बन्छु सकियो भनेपछि त ठिकै हो होइन। त्यो कुरा
बल्ल आएर कुरा बुझ्दैछ। अब त यो त यात्रा हो, जिन्दगीको यात्रा जोर्नी हो, जति जति अगाडि बढ्यो त्यति त्यति कठिन हुन्छ।
एकदम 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 कठिनाइ। आफूसँग लगानी छैन भने, आफूसँग पैसा छैन भने ल मेरो गीत गाइदे बा भनेर कसले भन्ने हो? त्यो भन्ने कुरै नै छैन। आफूसँग जहाँसम्म सेफ पैसा, घर जग्गा जमिन, आफ्नो गरगहना सुन गाई भैँसी बेचेर चाहिँ कलाकार नबन्नुहोस् म त भन्छु। बरु तिनै भएकालाई संरक्षण गरेर राम्रो बिजनेसम्यान अरू मान्छे बन्नुहोस्, अरू व्यापार गर्नुहोस्, अरू पढ्नुहोस् होइन, अरू चिज गर्नुहोस्। तर घरमा भएको सारा सम्पत्ति बेचेर कलाकार नबन्नुहोस् म त भन्छु।
मैले यसैमा एक कुरा फेरि जोडेँ।
भनिहाल।
अहिलेका कतिपय नवप्रतिभाहरूले अहिलेको हाम्रो पश्चिम, विशेष गरी पश्चिमको क्या बजारमा आउनुहुन्छ, टन्न ठुलो लगानी गरिकन दुई चारवटा एक दुईवटा गीत गाउनुहुन्छ, फेरि लोप भएर जानुहुन्छ। उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई त अब के भन्नु, झिका कुरा भने नि केही कुराको कुरा त पख तिमीलाई के भन्नुभयो भनेपछि एकजना दाइले मलाई के भन्नुभयो, बहिनी मैले वर्षमा 4वटा गीत गरेँ, लगभग 1.5-2 लाख खर्च भयो भन्नुभयो।
केही कुरा त भनिसक्नु भयो। ठिक छ।
दाइ वर्षमा तपाईँले 4वटा गीत गरेर 1.5-2 लाख किन खर्च गर्नुभयो? तपाईँ गर्नुहोस्, एउटा गीत मात्रै गर्नुहोस्, तर 1.5-2 लाख रुपियाँ खर्च गरेर एउटा गीत गरेर तपाईँको 4 वर्ष टिक्छ भने किन वर्षमा 4वटा गीत गरेर 1.5-2 लाख चाहिँ खर्च गर्नु पर्यो होइन? राम्रो गर्नुहोस्, क्वालिटी खाले गर्नुहोस्, बरु वर्षमा एउटा गीत मात्रै गर्नुहोस् दाइ भनेर भने मैले। र उहाँले चाहिँ अब कतिपय इन्डियातिर, सुदूरपश्चिममा त प्रायः जसो इन्डियातिर हुन्छन्, बिचराहरूको 15-20 हजार रुपियाँ तलब हुन्छ। अब कति चाहिँ तिनले गीत गर्छन् होला भन्नु त आफै न, के गर्व पठाउँदा होला
भनेपछि यो कलाकारिता क्षेत्रमा पनि चुम्मै गाह्रो रहेछ।
जम्मै उदुम गाह्रो
अब आउने नव प्रतिभालाई, अब आउने नव गायक बन्न चाहने, नव अरू हर प्रत्येक क्षेत्रमा आउने चाहने अलिकति बुझेर, अलिकति जानेर, अलिकति केही कुरा सिकेर होइन, अलिकति लगनशील भएर अलिकति पैसाको खर्च कसरी कम हुन्छ त्यो बचाएर अलिकति आफूले गरेको खर्चले पछि आफूलाई पछाडितिर धकेलोस्, त्यो महसुस गरेर आउनु होला।
हो। एकदम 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 हो एकदम।
स्वागत छ, हामी पनि छौँ, साथ दिने भन्न चाहन्छु। म पनि अलिकति विज्ञापन पनि गर्नु पऱ्यो नि मैले पनि, होइन? हेर हेर हाँस किन।
मलाई आज तपाईँ के हो यसा हाँसेका त उल्का
अब यताबाट माया उल्का भएको छ, उताबाट हल्का फुल्का भएको छ।
यस्तो हाँसो त यो यति धेरै कार्यक्रममा पहिलोचोटि तपाईँले उधुम मचायो बिचरा।
कुरामा कुरा आएको। अब हामी गीत सुन्छौँ दर्शकबिनको लागि एक गीत।
अर्को गीत सुन्नु पर्यो के?
हामी पनि अब अलिकति गीत पनि सुनाउनुपर्छ दर्शकबिनलाई। तम्रा गीत कतिपयले गीत सुने होलान्, को मान्छे रहेछ यसलाई त मैले चिनेको छैन, गीत मात्रै सुनेको छु भन्ने धेरै हुन्छन्, धेरैले मान्छेलाई नचिने हुन्छन्।
नाम मात्रै सुनाउनु पर्यो त।
गीतबाटै अहिले इन्टरभ्यू हेर्दाखेरि मान्छे चिनिरहन् होइन।
एकदम एकदम
कतिपयका गीत सुने हुन्छ तर मान्छे थाहा हुँदैन।
एकदम। यो गीत म सुनाउन चाहन्छु, दैलेखकी रानी भन्ने गीतको चाहिँ टपिक्स रहेको छ।
अब गीत सुन्छौँ। अछामे के रानी कहाँ दैलेको पुगेछन्, दैलेको के रानी।
ए बिचरा दैलेखको रानी नाम मात्रै यो गीतको होइन।
के छ त, नजिक नजिक पर्दछ दैलेख।
अनि एकदम सिमाना छ हाम्रो दैलेख त, हाम्रो सिमाना इष्टमित्र धेरै चल्ने ठाउँ हो नि फेरि दैलेख। अनि त्यसै गरेर यो गीतका सर्जक उहाँ चाहिँ स्वर्गीय भइसक्नुभयो होइन, बित्नुभयो उहाँ चाहिँ, बितेको 5-7 महिना भयो। यो गीत आएको लगभग 2-2.5 महिना, 2 महिना जति भयो होला। दैलेखकी रानी छ, स्वर्गीय गोविन्द साई र मेरो आवाज, उहाँको शब्द अनि मेरो लयमा यो गीत म थोरै सुनाउँछु। सेरा रानी खेत, सेरा रानी खेत रोप्ने रे बिउ छाडिन लागिन्, छ कि हैसियत, छ कि हैसियत दैलेखकी रानी बन्या,
अछामबाट दैलेख गएन, दैलेखको के रानी बन्ने भन्ने रहेछ। अहिले आएर कुरो बुझ्यो, गीत जाउँछ।
छ कि हैसियत, छ कि हैसियत दैलेखकी रानी बन्या। यो गीत गाएको थिएँ। उहाँ चाहिँ स्वर्गीय हुनुभए पनि उहाँको प्रतिभा कला चाहिँ सीमित छ। म सम्झिन चाहन्छु उहाँ जहाँ भए पनि
मान्छेको हो। अहिले आएर मलाई एक कुरो फिल भयो, सबैले भनेको कुरो, मान्छेले जहिलेसम्म मान्छे रहिरहँदैन एकछिन मान्छेले आखिर यो माटोमा मिल्नुपर्छ, तर मान्छेले गरेको काम, मान्छेले गरेको जुन मान्छेभित्रको छ प्रतिभा कला छ त्यो कहिल्यै मर्दैन, उसको सिद्धान्त विचार त्यो कहिले मर्दैन, सधैँ अजर अमर रहिरहन्छ भन्ने कुरो यसैबाट पनि प्रष्ट हुन्छ, कतिपयलाई थाहै पनि छ है।
एकदम एकदम एकदम
अब मैले फेरि कुरो त म बिच बिचमा जोडिरहेको छु।
जोडो जोडो।
अछामबाट तैँले दैलेख मात्र किन रुचाया? दैलेखकी रानी अछामबाट गइकन दैलेखका रानी बन्यो भने डोटीका मान्छे रिसाउने भयो।
होइन, अछामको सिमानामा थुप्रो जिल्लाहरू छन्। सुर्खेत छ, दैलेख छ, डोटी छ, बझाङ छ, कालीकोट छ होइन, थुप्रो छन्। अब त्यो चाहिँ एउटा गीत होइन, एउटा गीतको भावले उहाँले चाहिँ बनाउनु भयो, मेसियो बनाउनु पर्छ भन्नु हुन्छ सर भने होइन। उहाँसँग मैले थुप्रो गीतहरू, अरू गीतहरू पनि गाएको थिएँ। अनि बिचरा यो गीत रिलिज भएको केही दिनमै आफै बित्नुभयो।
अलिकति यो दुःखको पाटो मैले उहाँलाई पनि सम्झाएँ, अलिकति सिरियस कुरा आज पछि कुनै दिन गर्नेछौँ।
सम्झना छ एकदम एकदम
अब हामी यो देउडा क्षेत्रको बारेमा अलिकति केही कुराकानी गर्नेछौँ।
हुँदो।
है। देउडा क्षेत्रले पनि तमलाई त्यसरी चिनाएर आएको छ।
एकदम एकदम
अहिले देउडा क्षेत्र भनेर कतिपय नव गायक गायिकाहरूलाई अहिलेका दुई चारवटा गायक गायिकाहरूलाई हामीले नाम अहिले बजारमा अलिकति राम्रो चर्चामा आएका पनि देख्ने गरेका छौँ। सम्पूर्ण जनता दर्शकबिनले, सुदूरपश्चिमीवासीले, नेपाली दर्शकबिनले, नेपाली जनताले अहिलेका कतिपय गायकलाई रुचाएको पनि छ।
छन् छन्
देउडा क्षेत्र अलिकति सुदूरपश्चिममा मात्र नभएर देशव्यापी अन्तर्राष्ट्रिय लेभलमा पनि अलिकति रुचाएको छ है।
छ छ छ।
अब यो तिमीले देउडा क्षेत्रलाई हेरे कसरी छौ? वास्तवमा देउडा हो क्या जस्तो लाग्दछ तिमीलाई?
देउडा हो क्या? देउडा भनेको सुदूरपश्चिमको एउटा चाहिँ भेगे, जस्तै पूर्वतिरको काठे के के अरू हुन्छ नि त, चौरे के हुन्छ नि, त्यस्तै यो पनि सुदूरपश्चिम
झ्याउरिया सालै जो मारुनी त्यो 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 फरक फरक ठाउँमा आफ्नो संस्कृति आफ्नो कल्चर अनुसार फरक फरक
मारुनी अरू अरू के रुने, त्यस्तै सुदूरपश्चिमको देउडा पनि यो सुदूरपश्चिमको ठेट एउटा चाहिँ त्यहाँको संस्कृति हो, मौलिकता हो देउडा भनेको।
संस्कृति मौलिकता।
देउडा भनेर चाहिँ मैले सुनेको कुरा मलाई यति पनि थाहा छैन होइन। देउडा चाहिँ किन भनिएको हो भनेर कसले चाहिँ मलाई सोध्नु भएको थियो, मैले थोरै याद गरेँ हो या होइन होइन। मभन्दा अग्रज सुदूरपश्चिमका थुप्रो दाइ दिदीहरू हुनुहुन्छ, यदि
भनेपछि तिमीले अग्रजबाट जे सिके त्यही शब्द सापट्टि लिनुहुन्छ।
गर्नु पऱ्यो नि त,
त हो त, नयाँ आउने पिँढीलाई पनि सिकाउनु पर्यो नि त वास्तवमा।
हो त सिकाउनु पऱ्यो नि त, आफूले जानेको चिज हो कि नै।
हो त, त्यहीका लागि त कार्यक्रम तम्री सौंराईं ल्याएको
देउडा केलाई बिचरा त मेरो उधुममा चाँदा
हो त। अब कला संस्कृति, हाम्रो भाषा कला संस्कृतिको संरक्षण गर्न नवप्रतिभालाई जानकारी दिनको लागि कार्यक्रम तम्री साउरीमा अलिकति बिच बिचमा छासुस।
हो। एकदमै देउडा चाहिँ यसलाई भनिन्छ अरे। सुदूरपश्चिमको जुन त्यो देउडा भाकामा हानिन्छ नि, डेढ पाइलो अगाडि डेढ पाइलो पछाडि, त्यसैले चाहिँ यो तरिकाले खेलिने यो नाचलाई चाहिँ देउडा भनेर चाहिँ भनिन्छ भनेर चाहिँ मैले सुनेको कुरा हो।
त्यो खेलको ना
तर हो या होइन, सुदूरपश्चिमका वरिष्ठ दाइ दिदीहरू हुनुहुन्छ होइन भने उहाँसँग चाहिँ सिक्नेछु।
उहाँसँग पनि हामीले उहाँसँग पनि कुराकानी गरेका छौँ। उहाँलाई कतिपय दर्शकले थाहा पाउनु भएको होला, थाहा होला। अब नयाँ नवकलाकार, अहिलेको तेस्रो पुस्ताका कलाकार हुनुहुन्छ उहाँ, होइन?
हजुर,
अब तम्रो भूमिका कस्तो रहन्छ? किनकि अब यो देउडा संस्कृति, देउडा कल्चरलाई यसरी आफूलाई देउडा गायिका भनेर चिनाइरहँदाखेरि अब आउने नयाँ पिँढीका लागि देउडा क्षेत्रमा तम्रो भूमिका कस्तो रहन्छ?
देउडा क्षेत्रमा मेरो एकदमै भूमिका रहन्छ। म देउडा क्षेत्रलाई चाहिँ बिर्सिँदैन। मेरो जुन आफ्नो संस्कृति संस्कार रीतिरिवाज नै छैन भने चाहिँ मान्छे हुनुको कुनै औचित्य छैन होइन। त्यसैले चाहिँ म सुदूरपश्चिममा जन्मेको मान्छे हो, सुदूरपश्चिमको चेली हो। सुदूरपश्चिमको देउडालाई जगेर्ना गर्नु मेरो एकदमै भूमिका छ र म गर्ने पनि छु। यदि मात्रै अरू जस्तै यो इन्टरभ्यू हेरेर बस्नुभएका अरू दर्शकहरूले चाहिँ, पूर्व पश्चिमतिरका दर्शकहरूले चाहिँ यो कसै मानिस हो, यो सुदूरपश्चिम मात्रै गर्ने यो होइन, तर संस्कार संस्कृति बचाएर राख्नुपर्छ।
होइन होइन, यो सब
अरू गीतहरू गाइन्छ, सबै गीतहरू दोहोरी गीतहरू गाउँछ।
यो त आज हामीले एक ठाउँको बारेमा मात्रै यो कार्यक्रममा आज हामीले एउटा ठाउँको बारेमा मात्रै कुराकानी गऱ्यौँ, तर त्यो ठाउँको मात्र होइन कि यो नेपालभरिको या संसारको जुनै पनि जुनसुकै कुना काप्चामा रहेका नेपालीहरूले आफ्नो कला संस्कृति भाषा वेशभूषालाई संरक्षण गर्नुपर्छ।
यो कार्यक्रम मार्फत चाहिँ हो,
यो हामी अब यो कार्यक्रमको पछिल्लो एपिसोडमा पछि भनौँ न सुदूरपश्चिमका केही स्रष्टा कलाकारहरूसँग कुराकानी गरिसकेपछि फेरि पूर्वतिर पनि छिर्नेवाला छौँ हामी।
अरू क्षेत्रको पनि आउला
म त्यो चाहिँ दर्शकलाई जानकारी गराउन चाहेँ।
एकदम
अग्रज कलाकारले, वरिष्ठ कलाकारहरूले भनेका छन् कि अहिलेका नयाँ पिँढीले यो देउडा क्षेत्रलाई अलिकति बाबु अलिकति चित्त दुख्दछ, कहिलेकाहीँ अलिकति राम्रो शैलीमा प्रेजेन्ट गर्दा भए अलिकति राम्रो पनि हुन्थ्यो, नयाँ पिँढीले पनि अलिकति राम्रो कुरा सिक्न पाउँथे। तर अलिकति यो देउडा क्षेत्रमा अलिकति तोडमोड गरिकन, अलिकति गीतलाई बिगारिकन अलिकति देउडा क्षेत्रलाई अलिकति नराम्रो पनि इफेक्ट पारेको छ। यो कुरा चाहिँ अलिकति नयाँ पिँढीले, नयाँ गायकहरूले, नयाँ आउने देउडा गायकहरूले अलिकति सुधार दिए राम्रो हुन्थ्यो भन्ने उहाँको जिज्ञासा छ।
छ। मैले सुदूरपश्चिमको थुप्रो देउडा गीतहरू गाएको छु होइन, तर त्यस्तो गीतहरू चाहिँ अहिलेसम्म मैले सोर्दिएको छैन होइन। जति पनि गीत गाएँ पहिला सुरु सुरुमा आउँदा केही गीतहरू लगानी गरेँ होला, चलेन। अहिले चाहिँ जति चले नि त्यो अरूको लगानीको मैले आवाज दिएको, जुन कि मैले आवाज दिए पनि मेरै गीत हुन् भनेर म चाहिँ समर्पण गर्न चाहन्छु। त्यसैले चाहिँ एकदम विकृति चाहिँ छ। म विकृति मात्रै हो भनेर पनि भन्दैन, किनभने चाहिँ
संरक्षण कसरी गर्ने अब?
संरक्षण त गर्नु परेन कि हजुर, तपाईँ हामी सबै मिलीबाट संरक्षण गर्नु पर्यो।
किनकि विशेष भूमिका अब मान्छे कलाकार, पत्रकार होइन, यो सञ्चारकर्मी क्षेत्रमा अनि नेता गण मान्छे मान्ने होइन।
हो,
अब किनकि ठुलो व्यक्तिले अलिकति सञ्चारकर्मीले बोलिदिएपछि, अलिकति कलाकारले बोलिदिएपछि हाम्रा नेपाली दाजुभाइहरू अलिकति पब्लिक मान्छे अलिकति चाँडै विश्वास गर्ने उहाँहरूको होइन त्यो मानसिकता त्यो समाजमा त्यो प्रभाव परेको छ।
एकदम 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 छ छ छ छ।
अब यिनै मान्छेले अलिकति भनौँ न मिचेर अलिकति केही नराम्रो गरिदिँदाखेरि अलिकति विकृति आउन सक्छ, किनकि उहाँहरूबाट नै सबैभन्दा ठुलो भूमिका त पहिले त चाल्नु पर्यो।
देउडालाई चाहिँ एकदम छ एकदम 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 छ। त्यसैले चाहिँ हामी सबैजनालाई जति पनि सुदूरपश्चिमका अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, तपाईँहरूले पनि हामीहरूलाई सजेसन दिनु, भाइहरू बहिनीहरू यसो चाहिँ गर्नु हुँदैन, यो चाहिँ यो गर्दाखेरि हाम्रो संस्कृति संस्कार हाम्रो सुदूरपश्चिमको देउडा चाहिँ हिनामिना हुन्छ, मिचिन जान्छ। त्यसैले चाहिँ हामीले यसरी चल्नु पर्यो भनेर चाहिँ उहाँहरूले पनि हामीलाई सजेसन दिनु पर्यो, सुझाव सल्लाह दिनु पर्यो, त्यहाँको सरकारले पनि दिनु पर्यो, त्यहाँको स्थानीयहरूले पनि दिनु, सबैजनाले सबैजनाको अहम भूमिका छ। हामी कलाकार मात्रैको होइन कि हामीले गाइदिन्छौँ होइन, मान्छे ओ बिग्रो भनेर भन्छ, यदि ए त्यस्तो होइन, स्थानीय मान्छेले पनि भन्नु पर्यो, हामीभन्दा बुझेका अग्रज मान्छेहरूले पनि भन्नु पर्यो होइन,
भनेपछि अबका नयाँ कलाकारहरूलाई सबैले सल्लाह सुझाव प्रतिक्रिया दिएर तिमी अगाडि बढ्यौ।
बढ्नु पर्यो।
अब अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रम तम्री सौराईमा कुराकानी गर्दा धेरै मन थियो, गीत थुप्रै थियो, थुप्रै गाउने, थुप्रै गीत गाएर थुप्रै गाउन पठाउने मन थियो। अब हामीले पनि समयको पाबन्दीमा रहनु परेर चल्नुपर्ने हुन्छ क्या कि नै? नाटो जन्माने
तम्री गली गली छ बिचरा, म के नाटो भन्दा यति निकरी बोले खुबै हाँसो लाउँदा ठहरे तम
त्यसो नि हो,
त खुबै होस एउटा मान्छे ठहरे बिचरा, तम्री त खुबै सौरे लाग्दा लागि त अझ आजपट्टि।
सौराई फेरि मान्दै म पनि सौराई मान्दै रहनेछु। अब अन्तिममा निरुता खत्रीले कार्यक्रम तम्री सौराई हेरेर बसिराखेका दर्शकलाई, आफ्ना सम्पूर्ण शुभचिन्तक दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अब अन्तिममा?
कार्यक्रम सौरडी हेरेर तम्री मेरी कार्यक्रम तम्री सौराई मेरी सौराई या हामी सबैकी सौराई, कार्यक्रम तम्री सौराई हेरेर बस्नुभएका, हेरेर बसेका तमी सबै सबै दर्शक श्रोता किन झिके झिके धन्यवाद छ बिचरो, किनभने तमीले माया नै गरिदिए हामी क्यालाई बोल्न यसरी के हाँस्न पाउनेछ देखे।
तम्री सौराई, तम्री सौराई, त मैले सुपर कुलो हालिकन वर्षै आउनु पर्ने थियो। कुरा गर्दा त कनपडै ताती।
त्यसै गरेर जति पनि यो कार्यक्रम हेरेर बस्नुभएका स्वदेश तथा विदेशका सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म तपाईँहरूले यति धेरै मन पराइदिनु भएको छ, मेरो गीत सङ्गीतलाई तपाईँहरूले यति धेरै मेरो आवाजलाई मन पराइदिनु भएको छ, यतिले मात्रै पुग्दैन, अझै पनि तपाईँहरूले चाहिँ माया गरिदिनु हुनेछ र यति मात्रै नभएर सुझाव सल्लाह तपाईँको प्रतिक्रियाको खाँचो छ, यो गर्दा राम्रो यो गर्दा नराम्रो, तपाईँको प्रतिक्रियाले कि अझै म दुई पाइला अगाडि बढ्न सकु, राम्रो काम गर्न सकु, त्यो खालको तपाईँको चाहिँ सजेसन चाहिएको छ र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन।
माया यति दिया, झिक्कै दिया, अटाउनै नसक्ने माया दिया उनलाई, बिच बिचमा छास ठुस्स पनि घोच्दै राख्या। मुखा त्यत्तिकै छाड्दछु ढिक्यामा, तँलाई थाहै भएको कुरा हो। जाँदा जाँदै एक गीत त गाउनु परेन, म त गीत गाउँदा गाउँदै हामी बिदा हुन्छौँ।
हो र। ए ल त। हे अछम राम्रो साफ्या डोटी राम्रो डडेलधुरा अछम राम्रो साफ्या।
हे निरुता रामणी मेकअपले।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.